प्रधानमन्त्री बालेन शाहले आज लेख्नुभयो आफ्नो ट्विट मार्फत, सोसल मिडिया मार्फत उहाँले सार्वजनिक गर्नुभएको छ, ट्विट गर्नुभएको छ फेसबुक मार्फत। उहाँलाई म धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीलाई, किनभने जनताको मागलाई उहाँले सम्बोधन गर्न उहाँ तयार हुनुभयो र आफ्नै सरकारले गरेको अर्थमन्त्री ल्याएको बजेटमा पुनर्विचार गरेर उहाँले 3% कर शिक्षा र स्वास्थ्यमा हटाइदिनु भयो। प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीलाई पनि धन्यवाद दिन चाहन्छु स्वतन्त्र नागरिक अभियानको तर्फबाट। जनताप्रति सरकार जवाबदेही हुनुपर्छ, जनताको मागलाई सरकारले सम्बोधन गर्नुपर्छ, जनताले भनेको कुरो सरकारले मान्नै पर्छ। जनताभन्दा शक्तिशाली यो देशमा कोही पनि छैन, सबभन्दा शक्तिशाली जनता हो। हामी सरकारलाई भन्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ जनताको चाहना अनुसार काम गर्ने प्रधानमन्त्री हो भने अब तपाईँहरूले बिजुलीमा लगाएको कर पनि घटाउनुहोस्। 5% लगाउनु भएको छ, त्यो पनि जिरोमा ल्याउनुहोस्। अब नेपाली जनताले बिजुलीमा पनि भ्याट तिर्न सक्दैनन्, कर तिर्न सक्दैनन्। 100 दिनमा प्रधानमन्त्री बालेन शाहको 100वटा बाचा पत्रमा कति प्रगति भयो, हामी बुदागत रूपमा समीक्षामा छौँ। र सरकारले कति काम गर्यो त, बोलेको कुरा पुरा गर्यो त भन्ने प्रश्नहरू व्यापक रूपमा अहिले जनताले उठाएका छन्। जनता कति शक्तिशाली छन् भन्ने कुरा त तपाईँले 62-63 सालको जनआन्दोलनमा देखिसक्नु भएको छ, जेनजी आन्दोलनमा देखिसक्नु भएको छ। जनताले चाह्यो भने परिवर्तन सम्भव छ। हाम्रो देशमा धेरै किसिमको व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन। जनताको एजेन्डा अब सरकारले सम्बोधन गर्नुपर्छ, जनताको चाहना अनुसार सरकार अगाडि बढ्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। स्वतन्त्र नागरिक अभियानको जन्म नै बालेन शाह प्रधानमन्त्री बनेको दिन, उहाँले शपथ लिएको दिन रिपोर्टर्स क्लब नेपालमा यसको घोषणा भएको हो। किन, के कारणले भन्दाखेरि खबरदारी गर्नको लागि। स्वतन्त्र नागरिक अभियानको एउटा लक्ष्य छ, भिजन छ, योजना छ, कार्यक्रम छ, नागरिकलाई कसरी बलियो, सबल, सक्षम बनाउने, नागरिकप्रति यसको उत्तरदायित्व र जिम्मेवारी पनि छ। 3 करोड नेपाली जनताको चाहना अनुसार काम गर्ने। हामी कोही प्रति पनि, कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन साझा सोच, चिन्तन र दृष्टिकोणका साथ जनताप्रति जवाबदेहिताका साथ काम गर्न चाहन्छौँ, हामीले भनेका छौँ। तर यो सरकार बनिसकेपछि के के काम भयो, सरकारले के के काम गर्यो, के के निर्णय गर्यो, 100 दिनमा प्रधानमन्त्री बालेन शाहको 100वटा बाचा पत्रमा कति प्रगति भयो, हामी बुदागत रूपमा समीक्षामा छौँ। यो सरकारले कति काम गर्यो त, बोलेको कुरा पुरा गर्यो त भन्ने प्रश्नहरू व्यापक रूपमा अहिले जनताले उठाएका छन्। जनता सचेत छन्, जनता गम्भीर छन्, जनता धेरै चनाखो भएर बुद्धिमत्तापूर्ण टिप्पणी पनि गर्न थालेका छन्। जनता कमजोर छैन, हाम्रो देशमा जनता यति शक्तिशाली छ। 7 सालको आन्दोलनको कुरा गर्न चाहन्छु। 7 सालमा राणा शासन, 104 वर्षीय राणा शासन जनताले अन्त्य गर्यो। जनताले 7 सालमा प्रजातन्त्र आइसकेपछि देशमा धेरै परिवर्तन भयो, धेरै व्यवस्था परिवर्तन भयो, धेरै 46 सालमा 30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्यसँगै प्रजातन्त्र आयो। तर जनताको जन स्तर भने, जनताको चाहना अनुसार भने, जनताको आकाङ्क्षा अनुसार राम्रोसँग काम हुन सकेन। प्रजातन्त्रमा सत्ता परिवर्तन भइरहेको छ, व्यक्ति परिवर्तन, प्रधानमन्त्री परिवर्तन भइरहेको छ, सरकार परिवर्तन भइरहेको छ, प्रजातन्त्रको ब्युटी नै त्यही हो। तर नेपाली जनताले अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको देख्न पाएका छैन। 7 सालदेखि अहिलेसम्म इतिहास साक्षी छ। हामी चाहन्छौँ अब राजनीतिक स्थायित्व, समृद्धि, विकास, रोजगारी, भ्रष्टाचार अन्त्य, सुशासन। नेपालमा जनता कति शक्तिशाली छन् भन्ने कुरा त तपाईँले 62-63 सालको जनआन्दोलनमा देखिसक्नु भएको छ, जेनजी आन्दोलनमा देखिसक्नु भएको छ। जनताले चाह्यो भने परिवर्तन सम्भव छ। हाम्रो देशमा धेरै किसिमको व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन, जनता ठुलो पीडामा छन्। त्यसैले आजको यो पत्रकार सम्मेलन मार्फत स्वतन्त्र नागरिक अभियानले, बालेन शाहको नेतृत्व सरकारले बजेट ल्यायो पहिलो पटक, दुई तिहाई मतको सरकारले जेठ 15 गते ल्याएको बजेटले कति जनताको चाहना पुरा भयो, जनताका मागहरू कति सम्बोधन भयो, विकास निर्माणमा यो सरकार कति तीव्र रूपमा अगाडि बढ्यो, अथवा विकासका गुरुयोजनाहरू, कार्यक्रमहरू सरकारले कति ल्यायो भन्ने बारेमा जनताले के चाहेका थिए भने यो सरकारले विकास गरोस्, सुशासन दियोस्, रोजगारी दियोस्, समृद्धिमा मुलुकलाई अगाडि बढाओस्, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो राखोस्, हाम्रो विदेश नीति सन्तुलित होस्, भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, जापानसँग हाम्रो परराष्ट्र नीति असंलग्न होस्, सन्तुलित परराष्ट्र नीति हुनुपर्छ भन्ने नेपाली जनताको चाहना हो। त्यसमा यो सरकार कति सफल भयो त्यतिर पनि हामी जान चाहँदैनौँ। तर आज हामी धेरै विषयवस्तुमा छलफल पनि गर्दैनौँ। म पत्रकार साथीहरूलाई राखेर, साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि ठ्याक्कै आज बजेटको बारेमा अर्थमन्त्री सोनु बागले ल्याउनु भएको बजेटमा उहाँले शिक्षामा कर लगाउनु भयो, स्वास्थ्यमा कर लगाउनु भयो। त्यतिखेर हामीले विरोध गऱ्यौँ। स्वतन्त्र नारी अभियानले बजेट आएको भोलिपल्टै मैले स्पष्ट रूपमा भनेको छु, माइतीघर मण्डलामा भनेको छु, धेरै मिडियामा भनेको छु, पत्रकार सम्मेलन गरेर भनेको छु, शिक्षा र स्वास्थ्यमा कर लगाउन पाइँदैन, यो गलत भयो, यसलाई खारेज गर्नुपर्छ भनेर मैले भनेको थिएँ, स्पष्ट रूपमा भनेको थिएँ। आज बिहान पनि एउटा कार्यक्रममा, सामुदायिक क्याम्पसको कार्यक्रममा मैले भनेको थिएँ, बिहानै भनेको थिएँ, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले बिहानै भने यो खारेज गर्नै पर्छ। मैले प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भनेको थिएँ, नागरिकप्रति सरकार जिम्मेवार बन्नु पर्यो र सरकारले शिक्षामा स्वास्थ्यमा लगाएको कर खारेज हुनुपर्छ भनेको थिएँ मैले 3%। तर आज सरकारले खारेज गर्यो। यो नीतिबाट सरकार, आफ्नो नीतिबाट सरकारले पुनर्विचार गरे र पुनर्विचार गरेर सरकार ब्याक भयो। र प्रधानमन्त्री बालेन शाहले आज लेख्नुभयो आफ्नो ट्विट मार्फत, सोसल मिडिया मार्फत उहाँले सार्वजनिक गर्नुभएको छ, ट्विट गर्नुभएको छ फेसबुक मार्फत। उहाँलाई म धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीलाई, किनभने जनताको मागलाई उहाँले सम्बोधन गर्न उहाँ तयार हुनुभयो र आफ्नै सरकारले गरेको अर्थमन्त्री ल्याएको बजेटमा पुनर्विचार गरेर उहाँले 3% कर शिक्षा र स्वास्थ्यमा हटाइदिनु भयो। धन्यवाद दिन चाहन्छु। राम्रो कदम हो यो, किनभने जनताको चाहना अनुसार सरकार अगाडि बढ्नुपर्छ। जनताको माग थियो, हाम्रो माग थियो, नागरिकको माग थियो, स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ। अझ हाम्रो माग त स्वतन्त्र नागरिक अभियानको माग, स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ। कर लगाउने सरकारले गलत निर्णय गरेको थियो क्या, त्यसबाट सरकार पछि हट्यो, सरकारले आफ्नो निर्णय पुनर्विचार गर्यो। त्यसमा म प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीलाई पनि धन्यवाद दिन चाहन्छु स्वतन्त्र नागरिक अभियानको तर्फबाट। जनताप्रति सरकार जवाबदेही हुनुपर्छ, जनताको मागलाई सरकारले सम्बोधन गर्नुपर्छ, जनताले भनेको कुरो सरकारले मान्नै पर्छ। जनताभन्दा शक्तिशाली यो देशमा कोही पनि छैन, सबभन्दा शक्तिशाली जनता हो। जनताले चाह्यो भने व्यवस्था परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, त्यति शक्तिशाली छन् जनता। अब देशको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो माग थियो, तर स्वास्थ्य र शिक्षा मात्रै घटाएर पुग्दैन। म आज स्वतन्त्र नागरिक अभियानको तर्फबाट हामी सरकारलाई भन्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ जनताको चाहना अनुसार काम गर्ने प्रधानमन्त्री हो भने अब तपाईँहरूले बिजुलीमा लगाएको कर पनि घटाउनुहोस्। 5% लगाउनु भएको छ, त्यो पनि जिरोमा ल्याउनुहोस्। अब नेपाली जनताले बिजुलीमा पनि भ्याट तिर्न सक्दैनन्, कर तिर्न सक्दैनन्। स्पष्ट रूपमा नेपाल भनेको जलस्रोतको धनी देश हो। यहाँ उत्पादन भएको बिजुली हामी भारत र बङ्गलादेशमा बेचिरहेको छौँ भने नेपाली जनतालाई चाहिँ किन कर लगाउने? म त भन्छु गरिबीको रेखा मुनि रहेका अत्यन्त विपन्न वर्ग, आर्थिक स्थिति एकदम कमजोर भएको वर्ग, गरिब निमुखा असहाय जनतालाई निःशुल्क बत्ती बाल्न दिनुपर्छ, निःशुल्क देशभरिका गरिब जनतालाई। अझ म भन्छु, सरकारले किसानहरूलाई प्रोत्साहन गर्ने हो भने, कृषि क्रान्ति गर्ने हो भने, गाउँघरमा कृषि व्यवसायमा आधारित भएर काम गरिराखेका किसानहरूलाई सरकारले निःशुल्क बिजुली बाल्नको लागि व्यवस्था गरिदिनुपर्छ, अनि मात्र किसानहरूले काम गर्छ। त्यसको लागि सरकारले स्पष्ट रूपमा आफ्नो नीतिमा पुनर्विचार गर्नै पर्छ र सरकारले बिजुलीमा लगाएको कर पनि अब फिर्ता लिनुपर्छ। र अर्को छ, सरकारले राइट सेयरिङमा जसरी 5% कर लगाएको छ पठाउमा, इन्डाई पठाउमा, त्यो पनि सरकारले फिर्ता लिनुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा रोजगारी छैन, युवाहरूले रोजगारी पाइराखेका छन्। अब उनीहरूमाथि कर थुपर्ने होइन, उनीहरूलाई त सुविधा दिने हो, सेवा दिने हो। र सरकारले अब आफ्नो नीति पुनर्विचार गर्नै पर्छ। किन भन्दाखेरि सरकार जनताको हो। युवाहरूले यो सरकारलाई धेरै मत दिएर समर्थन गरेर दुई तिहाई मतको सरकार बनाउन बालेनजीले अवसर पाउनु भएको छ। युवाहरूको ठुलो चाहना, यो सरकारप्रति विश्वास पनि छ, तर आज हाम्रो देशमा मोटरसाइकल चलाउने मान्छेले, उसले आफ्नो व्यवसाय गरिराखेको मान्छेले कर तिर्न सक्छ? उसको अवस्था कस्तो होला? उसले त जनतालाई सेवा सुविधा दिइरहेछ। यो पठाओ भनेको त साँच्चै भने त हाम्रो देशमा आवजात गर्नको लागि यति सजिलो भएको छ मान्छेलाई, त्यसको लागि त सरकारले झन् उसलाई सेवा सुविधा दिनु पर्थ्यो, शौचालय बनाइदिनु पर्थ्यो, इनड्राइभको कुरा गरिरहेको छु, सेवा सुविधा दिनु पर्थ्यो। त्यसैले यो कुरामा पनि हामी अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, अब यसमा पनि कर तपाईँले लगाउने होइन। र मोटरसाइकल सञ्चालकहरूलाई पनि म आग्रह गर्न चाहन्छु र पठाउमा आधारित भएर जीवन धान्य युवाहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले गरेको कामको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। युवाहरूले चाहिँ नि इनड्राइभको जुन अहिले जमाना छ नि त, यसले धेरै मान्छेहरूले रोजगारी पाइराखेका छन्, धेरै मान्छे खुसी भएका छन्, धेरै मान्छेमा चाहिँ आत्मबल, आत्मविश्वास पनि बढेको छ, किनभने रोजगारीको लागि अवसर छैन। यो पेसा अपनाएर लाखौँ युवाहरूले रोजगारी पाइराखेका छन्। यसलाई संस्थागत गर्नुपर्छ, यसलाई चाहिँ राम्रोसँग सरकारले म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, शौचालयको व्यवस्था गर्नुपर्छ, पार्किङको व्यवस्था गर्नुपर्छ र उनीहरूलाई त झन् सेवा सुविधा सरकारले दिनुपर्छ भन्ने हाम्रो माग हो, स्वतन्त्र नागरिक अभियानको माग हो।